हेलो गाइज, सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। म चाहिँ देवपाल जप्रेल, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बत को उपलक्ष्यमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ म एकदमै रमणीय ठाउँ बझाङ जिल्ला दुर्गाथली गाउँपालिका वडा नम्बर 5 को जाफ्रीबाट हजुरहरूमाझ बोलिरहेको छु। आशा छ हजुरहरू एकदमै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। देश तथा विदेशमा जस्तो सुकै अवस्थामा भए पनि आराम हुनुहुन्छ भन्ने मैले आशा अपेक्षा लिएको छु। र सबैजनालाई धेरै माया छ, धेरै सम्झना छ। म यतिखेर मेरो जन्मभूमि, मेरो साल नाल गाडेको ठाउँ जाफ्रीबाट बोलिरहेको छु र अहिले ठ्याक्कै दुबडी डाँडामा जाने तयारीमा छु, जाँदैछु दुबडी डाँडामा। आज जनचेतना युवा समाज जाफ्री भर्सेस अब हेरौँ फाइनलमा को आउँछ, त्यो टिमसँग हाम्रो खेल सञ्चालन हुनेछ र त्यो खेल खेल्नको लागि पनि गइराखेको छु। साथीहरू अगाडि जाँदैछन्, म पछाडि पछाडि जाँदैछु। सो आजको फाइनल गेम एकदमै रमाइलो हुनेछ, घमाइलो हुनेछ भन्ने आशा अपेक्षा लिएको छु मैले। यतिखेर म गोल्या चौकामा पुगेको छु है। साँच्चीकै आज म लगभग वर्षौँपछि भन्नुपर्छ, एक दशक लगभग 10-12 वर्ष भयो होला, अहिले ठ्याक्कै गोल्या चौकामा छु। यो हाम्रो जेठा बुवाको चाहिँ यो घर देख्न सक्नुहुन्छ। यहाँबाट जाफ्रीको तथा बझाङ जिल्लाको धेरैवटा भ्यूहरू हामी देख्न सक्छौँ। होइन, सायद लगभग लगभग 12 वर्ष भयो होला यो ठाउँमा म नआएको। आज आएँ, यो ठाउँमा आउन पाएँ, एकदमै राम्रो लागिरहेको छ। तिमुरहरू पनि हेर्नु त, मजाले तिमुरहरू फलाउनु भएको छ। टिप्ने बेला पनि भएको छ, पाकेर पुरै पाकेको छ तिमुरको रुख तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रा जनचेतना युवा समाज जाफ्रीका साथीहरू परको डाँडोमा, जहाँबाट जाफ्रीको सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँ, यो डाँडोमा गइराख्नु भएको छ। र तपाईँहरूलाई म पछिको गेमहरू सबै कुराहरू अपडेट गरौँ होला। दीपावली पनि गाइज पानी खायो है, यो पानी बोक्नको लागि के गयो यो पानी यहाँ बोक्न लगभग 3 घन्टा लाग्छ गाइज है। लगभग हाम्रो पनेराबाट बोक्नुपर्छ, त्यहाँबाट बोक्दाखेरि 3 घन्टा लाग्छ। र यतिखेर निकै थकान लागेको छ। अब हामी उ त्यो माथिको डाँडा चाहिँ दुबडी हो। दुबडीको डाँडोमा पुगिसकेपछि पनि केही अपडेटहरू गर्नेछु म। दीपावली लागेको छ, जताततै सहरहरू बजारहरू झिलिमिली हुने दिन। आज लक्ष्मी पूजा, सबैको घरमा लक्ष्मी माताले बास गरून् भन्ने आशा अपेक्षा लिएको छु। र साँच्चै भन्ने हो भने यो ठाउँको धेरैवटा विशेषताहरू छ होइन। यो मेरो जन्मभूमि, मेरो सालनाल गाडेको ठाउँ, साँच्चीकै प्रकृतिले अथवा then दिएको ठाउँ। यहाँबाट हाम्रो जाफ्रीको भ्यूहरू हेर्दा पक्कै पनि कसको मन आनन्द नहोला र गाइज। तलको गाउँहरू बस्तीहरू देख्न सक्नुहुन्छ। यहाँबाट विभिन्न हिमालय पर्वतहरू पनि देख्न सकिन्छ र सरर हावाले यो थकान नै मेटिने खालको छुट्टै हौसला प्रदान गरेको छ। छुट्टै किसिमको शीतलता छाएको छ। म जाँदैछु, करिब करिब दुबडी पुगेपछि पनि तपाईँहरूमाझ अपडेट हुनेछु। सो ह्याप्पी दिवाली, राम्रोसँग मनाउनु होला, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।